प्रकाशित गर्न नसके नेपालका सबै विश्वविद्यालयको स्नातक तहको कार्यक्रम प्रभावित हुने स्थिति देखिएको छ। चिकित्साशास्त्र, इन्जिनियरिङ, कृषि, वन व्यवस्थापन लगायतका स्नातक तहका सबै कार्यक्रम प्रभावित हुने र विद्यार्थीको शैक्षिक सत्र प्रभावित हुने भएकोले यसको निकास दिनुपर्ने माग यस क्षेत्रका व्यक्तिहरूको छ भनेर चाहिँ एउटा यहाँनिर चाहिँ एकदमै ठुलो अपडेट आएको छ। कक्षा 12 का विद्यार्थीहरूलाई चाहिँ यहाँ भनिएको छ, अब हजुरको नयाँ शैक्षिक सत्र हजुरले अब चाहिँ अब यो ब्याचलर पढ्ने अवस्था आइसकेको छ। यो अवस्थामा चाहिँ अब यो कक्षा 12लाई पनि अब स्कुललाई, विद्यालयलाई जिम्मा दिने तयारी हुन्छ कि अथवा अरू प्रोसेसबाट अगाडि बढाउन सकिन्छ भन्ने कुरामा अब छिट्टै नै नयाँ निकास आउनेछ र अबको केही दिनमा, अबको केही समयमा अब तपाईँको चाहिँ यसको बारेमा एउटा छिट्टै नै एउटा नयाँ निकास अथवा निर्णय एउटा सरकारले गर्ने नै छ। र अझ यो लकडाउन बढ्दै गएको स्थिति छ अथवा सङ्क्रमण बढ्दै गएको स्थिति छ, त्यस कारणले गर्दाखेरि अब अन्य विकल्पहरू पनि लागू गर्ने अवस्थामा रहेको छ। अब यसो भयो भने हजुरको चाहिँ यो क्यालेन्डर, हजुरको चाहिँ यो ब्याचलर पढ्ने अथवा अरू पढाइको फ्याकल्टीहरूलाई निरन्तर अगाडि बढाउनको लागि चाहिँ अब चाहिँ छिट्टै सरकारले एउटा नयाँ निर्णय लिनेछ भनेर चाहिँ यहाँ एउटा सूचना प्रकाशित गरेको छ। हजुरलाई मैले यो कुरा जानकारी दिएँ र साथीभाइहरूलाई पनि सक्दो सेयर गरिदिनु होला, जसले गर्दा यो इन्फर्मेसन पुगोस् उहाँहरूको लागि पनि भन्दै यस भिडियोबाट बिदा हुन्छु। पुनः अर्को भिडियो लिएर अर्को भागमा हामी आउँला। हस्त धन्यवाद। जय नेपाल।